रूपन्देहीमा दोस्रो राष्ट्रिय आर्थिक गणना हुँदैछ। आगामी बैशाख 2 गतेबाट गणना सुरु हुने भएको हो। जिल्लास्थित आर्थिक गणना कार्यालयद्वारा बिहिबार भैरवामा आयोजित सचेतना गोष्ठी मार्फत यस्तो जानकारी गराइएको हो। कार्यालय प्रमुख विपिन कुमार पन्जियारले गत चैत 1 गतेदेखि असार मसान्तसम्म गणना अवधि निर्धारण गरिएको बताए। उनका अनुसार रूपन्देहीमा भने बैशाख 2 गतेदेखि असार 7 गतेसम्म गणकहरू फिल्डमा परिचालन हुनेछन्। यस अवधिमा जिल्लाभर 106 जना गणक खटाइने उनले बताए। आर्थिक गणनाको मुख्य उद्देश्य राज्यको नीति निर्माणका लागि यथार्थपरक तथ्याङ्क संकलन गर्नु रहेको उनले बताए। सम्बन्धित सबै निकाय, उद्योगी तथा व्यवसायीलाई सही र पूर्ण विवरण उपलब्ध गराउन उनको आग्रह छ। रूपन्देहीका 16 स्थानीय तहलाई दुई क्षेत्रमा विभाजन गरेर गणना सञ्चालन गरिनेछ। तिलोत्तमा, देवदह नगरपालिका र बुटवल उपमहानगरपालिकालाई ख क्षेत्रमा राखिएको छ। अन्य पालिकालाई क क्षेत्रमा राखेर छुट्टा छुट्टै कार्यालय स्थापना गरिएको पन्जियारले बताए। गणना अधिकारी नन्दलाल कुर्मीले आर्थिक गणना सम्बन्धी विस्तृत प्रस्तुतिकरण गर्दै आर्थिक गतिविधिलाई 18 क्षेत्रमा वर्गीकरण गरेर तथ्याङ्क संकलन गरिने जनाए। पालिका र वडा स्तरमा सहजीकरण समिति गठन गरिएको उनले बताए, जसमा पालिका प्रमुख, अध्यक्ष तथा वडा अध्यक्ष संयोजक रहने व्यवस्था छ। तथ्याङ्क ऐन 2079 को दफा 10 अनुसार संकलित विवरण पूर्ण रूपमा गोप्य राखिने भएकाले व्यवसायीहरूले निर्धक्क भएर तथ्याङ्क उपलब्ध गराउन सक्ने उनले जनाए। कार्यक्रमका सहभागीले खुला सीमा व्यवस्थापन, भारतीय तथा विदेशी कामदारको विवरण, उद्योग व्यवसाय दर्ता र अन्तर्देशीय व्यापार सम्बन्धी विषयमा जिज्ञासा राख्दै सुझाव समेत दिएका थिए। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्र प्रसाद आचार्यले व्यवसायीले डर र आशंका नमानेर तथ्याङ्क उपलब्ध गराउनुपर्ने बताए। आर्थिक गणनाले मुलुकको अर्थतन्त्रलाई थप सुदृढ बनाउन मद्दत गर्ने विश्वास उनले व्यक्त गरे। जिल्ला आर्थिक गणना समन्वय समिति संयोजक तथा प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले रूपन्देही औद्योगिक र व्यापारिक हिसाबले महत्वपूर्ण जिल्ला भएकाले यस गणनाबाट जिल्लाको वास्तविक अवस्था बुझ्न सहज हुने बताए। मुलुकमा पहिलो पटक आर्थिक गणना 2075 सालमा गरिएको थियो।